असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत छ, नमन छ, प्रणाम छ। श्री रामचरितमानसको आजको स्वाध्यायमा सुन्दरकाण्डमा दोहा नम्बर 14 त्यसको अन्तिम चौपाईतिर ध्यान दिनुहोला। कह कपि हृदय धीर धरु माता, सुमिरु राम सेवक सुखदाता। उर आनहु रघुपति प्रभुताई, सुनि मम बचन तजहु कदराई। निशिचर निकर पतंग सम, रघुपति बान कृशानु। जननी हृदय धीर धरु, जरे निशाचर जानु। अशोक वाटिकामा पुग्नुभएका हनुमानजीको श्री जानकी मातासँग संवाद चलिरहेको छ। श्री हनुमानजीले जानकी मातालाई अनेक प्रकारले भगवान श्री रामका वचनहरू सुनाएर अनि आफ्ना कुराहरू राखेर आफ्नो बलको, भगवानको कृपाको सबै कुरा वर्णन गर्दै भन्नुहुन्छ कि हे माता, हजुर धीर धरु माता, आफ्ना हृदयमा धैर्यलाई धारण गर्नुहोस्। सुमिरु राम सेवक सुखदाता। भगवान कस्ता हुनुहुन्छ? सुखदाता, सुख दिनेवाला हुनुहुन्छ। कसलाई? सेवकलाई सुख दिनेवाला हुनुहुन्छ। त्यसैले भगवानको महिमालाई आफ्ना हृदयमा धारण गर्नुहोस्। मैले जो यी भगवानका प्रभुताका बारेमा जति यो कुरा गरिरहेको छु, महिमाको गान जति गरिरहेको छु, यसलाई आफ्ना हृदयमा धारण गरेर मनभित्र उत्पन्न भएको यो कायर भावलाई हटाइदिनुहोस्, छोडिदिनुहोस्। निशिचर निकर पतंग सम, रघुपति बान कृशानु। जलिरहेको अग्निका सामान्य जम्मै पतंगाहरू, पुतलीहरू आफै तानिएर आउँछ। अग्नि प्रज्वलित भयो भने पुतलीहरू नाश हुनुमा, नष्ट हुनुमा केही समय लाग्दैन। त्यस्तै यी सारा राक्षसहरू के हुन्? निकर पतंग सम। यो राक्षसहरूको समूह त पुतली जस्तै हुन्। अनि भगवान श्री रामको बाण कृशानु, त्यो त अग्निका समान हो। अग्निका समान बाण भएपछि यी पतंगा समानका यी राक्षसहरू स्वतैव समाप्त हुन जानेछन्। जननी हृदय धीर धरु, हे माता, हजुर आफ्ना हृदयमा धैर्यलाई धारण गर्नुहोस्। हुन त यो समय कठिन हो, आफ्ना प्रियतमको वियोग एकातिर छ, विश्वविजेता राक्षसले हरण गरेको कुरा अर्कोतिर छ, चारैतिर राक्षसीहरूको पहरा छ। यसमा बिना ठुलो सेना भगवान श्री रामले कसरी यहाँ विजय गर्लान् भन्ने पनि शङ्का आउन सक्छ। तर यो शङ्का जानकी माताले बाहिरबाट प्रकट गरे पनि भित्री हृदयमा पूर्ण रूपले जान्नुहुन्छ, थाहा छ कि भगवान श्री राम एक्लै भए पनि समर्थ हुनुहुन्छ। मनभित्र केही पनि आशंका छैन। तर माताजीले पनि नरलीलाकै भाग बनेर आफूलाई दुखी र डरेकी देखाउनु भएको छ। जननी हृदय धीर धरु, हे माता हृदयमा धैर्य धारण गर्नुहोस्। हनुमानजीले ढाडस बधाउँदै हुनुहुन्छ। जरे निशाचर जान, अब ये समस्त यी निशाचरहरू भस्म भएको, जरे जलेको आफ्ना हृदयमा मान्नुहोस्। जो रघुवीर होति सुधि पाए, करते नहीं विलंब रघुराए। राम बान रवि उए जानकी, तम बरूथ कहाँ जातु धान की। उज्यालो भएपछि अन्धकार रहँदैन। उज्यालो हुनासाथ स्वतः यो अन्धकार भाग्छ। उज्यालोलाई भनियो ज्ञान। ज्ञान भएपछि अज्ञान हटेर गयो। त माता एउटा कुरा यो हजुरले बुझ्नुहोला, भगवानलाई श्री रामजीलाई हजुरको कुन स्थान भन्ने थाहा भएन। यो थाहा नभएका कारणले, सामान्य रूपले यहाँको जानकारी नभएका कारणले अहिलेसम्म यति विलम्ब भएको हो। यदि यसको ज्ञान भएको भए यो विलम्ब रूपी अज्ञान रहने थिएन, यो हटेर जान्छ। अब ज्ञान भयो, अब चिन्ता नगर्नुहोस्। जो रघुवीर होती सुधि पाई, सुधि खबर, यदि श्री रामले खबर पाएको भए पहिले अहिलेसम्म कहाँ विलम्ब गर्नुहुन्थ्यो र? करते नहीं विलम्ब रघुराई, यो ढिला यति हुने थिएन। अब यो सम्झनुहोस् हे जानकी माता, राम बान रवि उए, उए उदित भएमा, सूर्य उदय भएमा, कस्तो सूर्य? श्री रामजीको बाण रूपी सूर्य उदय भएमा अब भन त, तम बरूथ कहाँ, यो अन्धकार रूपी बरूथ भन्छ यो सेना अब कहाँ बाँकी रहन्छ? अब सेना कसको? अन्धकार रूपी राक्षसहरूको सेना अब सूर्य उदय भएपछि कहीँ बाँकी रहला? बाँकी रहने कुरै भएन। यसैले हजुर निश्चिन्त हुनुहोस्। अब ही मातो में जाऊं लवाए, प्रभु आय सो नहीं राम दोहाई। कछुक दिवस जन निधरु धीरा, कपिन सहित आए हई रघुबीरा। मातो हे माता, अब ही मैं जाऊं लवाई, अब ही अहिले नै म त लिएर जाने थिएँ, जाउँ लवाई लिएर म जाने थिएँ। तर यसो त यहाँ आउनुभन्दा पहिले कति आज्ञा छ, सुधी खबर मात्रै लिनु है, बाँकी अरू के काम नगर्नु, मारपिट झगडा केही नगर्नु। तर पनि केहीलाई त पवनपुत्र हनुमानले साफ गरेरै जानुहुन्छ। अनि रावणलाई एउटा घाउ पनि दिएर जानुहुन्छ।
एउटा के दुईटा घाउ भनौँ, दुईटा घाउ भनेका एक पुत्र मारेर गए, दोस्रो लंका जलाएर गए। अंगद महाराज आउनुहुन्छ, अंगद महाराजले पनि कम गर्नुहुन्न, अंगदले पनि यस्तै दुईटा पीडा दिएर जाने हो। एक बाटैमा पुत्रलाई मारिदिनुहुन्छ अनि दोस्रो रावणकै सभामा आफ्नो चरणलाई अगाडि राखेर अनि रावणलाई नै नतमस्तक गराइदिनुहुन्छ। यो घाउ कम ठुलो, यति जोरले मुक्का हान्नुहुन्छ धरतीमा, सारा सभासदहरू हल्लिन्छ, रावणै हल्लिएर दसैँ मुकुट तल खस्छ। केही मुकुट त हतपत लगाउँछ रावणले, चारवटा मुकुट समातेर अंगदले यति जोरले फालिदिनुहुन्छ, श्री रामजीका चरण नजिक ती चारवटा मुकुट पुग्छ। मलाई आज्ञा छैन, नभए त म अहिले लिएर जाने थिएँ। प्रभु आयसु नहीं, हेर माता, प्रभु आयसु नहीं, मलाई जहाँ भेटेपछि लिएर आउनु है भन्ने आज्ञा छैन, भेटेपछि लिएर आउनेवाला आज्ञा छैन, हजुरको खबर मात्रै लिएर आउनु भनिएको छ, बाँकी त छैन। साँच्चै भन्दैछु म, कति पनि केही कुरा झुटा बोलेको होइन माता। यी राम कसम, राम दोहाई, म भगवान श्री रामको शपथ लिन्छु, यसमा मैले कति पनि असत्य बोलिरहेको छैन। माता केही दिन यस्तै दुःख काट्नुहोस्, अरू त म के भन्न सक्छु। केही दिनका लागि धैर्य धारण गर्नुहोस्। कछुक दिवस, कछुक दिवस केही दिन, जननी धरु धीरा, हे माता धरु धीरा, धीरा धैर्य धरु धारण गर्नुहोस्। कपिन सहित आई है रघुवीरा, कपिन समेत बानरहरूका साथमा ऐ रघुवीरा भगवान श्री राम आउनुहुनेछ। निशिचर मारी तोइले जहई, तिहु पुरानार दादी जसु गए हही, हे सुत कपि सब तुमहि समान, जातु धान अति भट बलवान। अब यी सबै बाँदरहरूका साथमा भगवान आउनुहुनेछ। अब ध्यानपूर्वक सुन्नुहोस् है, के भन्नुभयो? बाँदरहरूका साथमा भगवान आउनुहुनेछ। निशिचर मारी, सबै राक्षसहरूलाई मार्नुहुनेछ। अनि तोहिले जय, अनि हजुरलाई लिएर जानुहुनेछ। तिहुपुर नारदादि जसु गए है, अनि भगवान रामको नाम कीर्ति यस गाथा तिहुपुर तिनै लोकमा जसु, जसु माने यस गाथा कीर्ति गए है, नारद आदिका लागि गान गर्नेवाला पनि भयो। नारद आदिले गान गर्नुहुनेछ, कीर्तिको गान गर्नुहुनेछ। अब सीता माताले भन्नुभयो, बाबु अरू त ठिकै छ, तिमी आयो, भगवानको सन्देशा ल्यायौ, मैले माने, खबर ल्यायौ, राम्रो गर्यौ। एउटा कुरा भन त, यो तिमी जस्तै हुन् अरू पनि या अरू केही बानर अर्कै छन् जो यी राक्षसलाई मार्नेवाला हुन्? तिमी जस्तै हुन्। हे सुत कपि सब तुमहि समान। हे सुत कपि सब, ये सबै बाँदरहरू तुमै समान, तिमी जस्तै छन्। अब साधारण बानरको रूपमा छोटो आकारवाला बानर देख्नुभयो। जातु धान अति भट बलवान, ये जातु धान, ये यातु धान, ये राक्षस, ये सामान्य होइन, यी त भट हुन्। भट, भट भन्नाले योद्धा, बलवान हुन्। भटको अर्थ भयो युद्धमा डटिरहनेवाला, अर्कालाई मारेरै छोड्ने या मरेरै छोड्ने, दुवै कुरा भयो नि युद्धमा। तर यी बडा बलवान हुन्, अर्कालाई मारेरै आउँछन् यिनी, तब त विश्वविजेता बनेका छन्, साधारण होइन। अब बाँकी तिमी जस्तै बाँदर हुन् कि त्यो पनि बताइदियो। मोरे हृदय परम सन्देहा, सुनि कपि प्रगट कीन्ही निज देहा। कनक भूधरा कार शरीरा, समर भयंकर अति बलवीरा। अब माताजीले भन्नुभयो कि हे बाबु हेर, अब यस्तै तिमी जस्तै हुन् भने त भइहाल्यो काम। मोरे हृदय परम सन्देह, मेरा मनमा त ज्यादै सन्देह छ। अनि यो भन्दा साथ सुनि कपि प्रकट कीन्ही निज देह, फेरि आफूलाई आफ्नो स्वरूपमा प्रकट गर्नुभयो। निज देह, आफ्नो विशाल शरीरलाई देखाउनु। कनक, कनक कस्तो देखियो, एकदम स्वर्णमय, सुनको जस्तो चमचमाइरहेको शरीर। भूधरा कार शरीर, भूधराकार पहाड जस्तो, पर्वत जस्तो, हिमालय जस्तो, यस्तो आकारवाला विशाल शरीर देख्नुभयो। समर भयंकर, समर माने युद्धमा, भयंकर माने भयलाई करनेवाला, भयलाई गर्नेवाला, त्यो भयंकर, भय डराउनेवाला अरूलाई, यस प्रकारको समर भयंकर। अति बलवीर, अतिशय बलशाली वीर देखिनु भयो। अब भन्नुभयो बाबु ठिक छ, ठिक छ, यो मैले विचार गरे, अब ठिक छ, यस्तो भए त ठिक छ। सीता मन भरोस तब भयो, पुनि लघु रूप पवन सुतलय। सीता मन भरोस तब भयो, जब विशाल शरीर हनुमानजीको देख्नुभयो, मनमा भन्नुभयो हो यस्तो भए त ठिक छ, अब विशाल काय नभए त यी राक्षसहरू आउँछन्, यदि तिमी जस्तै ससाना बाँदर हुन् भने ती राक्षसहरूका गोडामनि नै कुल्चिएर सबै समाप्त हुन्छ, लड्नु त परको कुरा रह्यो। अब यस्तो हो भने त ठिक छ। सीता मन भरोसा तब भयो, पुनि लघु रूप, त्यो रूप देखाएपछि फेरि हनुमानजीले लघु रूप आफ्नो त्यही जुन रूपमा सीताजीका सामुन्ने प्रस्तुत हुनुभएको थियो त्यही रूप पवनपुत्र हनुमानजीले धारण गर्नुभयो। सुन माता शाखा मृग नहीं बल बुद्धि विशाल, प्रभु प्रताप ते गरुड खाए परम लघु ब्याल। हामीमा केही छैन, न बल छ न बुद्धि छ। हामी त कस्ता हौँ, शाखा मृग, हाँगा हाँगामा उफ्रिनेवाला पशु हौँ हामी।
शाखा मृगको अर्थ भयो हाँगा हाँगामा उफ्रिनेवाला, एक हाँगाबाट अर्को हाँगामा जान, यस्तै खेला चलिरहन्छ हाम्रो। अब यो अरू जस्तै बुद्धि बल यस्तो हामीसँग केही पनि छैन। यो त एक रूप यो भगवानकै कृपा हो। यो पनि हामीमा बल बुद्धि केही पनि छैन। तर एउटा कुरा भन्छु, यदि भगवान सहायक भए, अब हेर्नुहोस् गरुडको आहारा सर्प सबैले जानेका छन्, गरुडले सर्पलाई समात्छ। यदि भगवानको कृपा भयो भने तलक त्यही सर्पले गरुडलाई पनि खान सक्छ, यदि ताकत राख्छ। नियम त यही हो, गरुडले सर्पलाई खान्छ। हामी त भगवानका भरोसेवाला हौँ। तब प्रभु प्रताप ते भगवानको कृपा भइदियो भने, भगवानको महिमा भयो भने गरुडलाई खाई, गरुडलाई पनि खान सक्छ। कसले? परम लघु ब्याले, एकदमै सानो सर्पले पनि गरुडलाई खान सक्छ, यानि कि गरुडलाई मार्न सक्छ, आफ्ना वशमा गर्न सक्छ। यही हेर्नुहोस् नि, यही रामचरितमानसमा हेर्नुहोस् नि, गरुडजीलाई काकभूषुण्डीले कथा सुनाइराखेका छन् कि नै? काकभूषुण्डी कौवा काग, अनि एक काग त्यो पनि निम्न कोटिको काग। काग पक्षी त हो, तर उच्च श्रेणीको पक्षी काग होइन, निम्न श्रेणीको पक्षी हो। अब त्यो भएर पनि आफ्नै राजा गरुड भन्नाले पक्षीराज आफ्नै राजालाई शिक्षा दिन बसेका छन्। काकभूषुण्डीजीले गरुडजीलाई शिक्षा दिए, गरुडजी हात जोडेर बसेका छन्। यो के हो? भगवानको कृपा होइन र? भगवानको कृपा यसैलाई भन्छन्। भगवानको कृपा पनि यसरी नै प्राप्त हुने हो, अनि संसारमा भगवानको दण्ड पनि यसरी नै प्राप्त हुने हो। भगवान आएर न हजुरका साथ औँलो समातेर अगाडि दोक्राएर लगेर जानुहुने हो, न कहीँ आफै समातेर खड्डामा हाल्नुहुने हो। भगवानले दण्ड दिने बेलामा पनि अगाडि आएर लौरो लिएर आउने होइनन्। भगवान अनेक विधि दण्ड दिनुहुन्छ अनि उन्नति कहीँ दिनुहुन्छ भने यस्तै दिनुहुन्छ। हजुरले पनि आफ्नै जीवनलाई आकलन गर्नुहोस्, आफ्नै आत्मचिन्तन गर्नुहोस्। प्रारम्भदेखि अहिले आइरहेको बेलामा कहीँ अप्ठ्यारा परेको बेलामा, कहीँ अनेकानेक दुविधा आइपरेको बेलामा एक्कासी केही न केही बाटो निस्केर आयो, त्यहाँनिर त्यही त भगवानको साथ हो। कहीँनिर हजुरको त्यही त्यस्तै प्रारब्ध रह्यो होला, कहीँ राम्रो भइरहेको काम पनि भएन होला, नोक्सानीमा गयो होला। त्यो एक किसिमले दण्ड त हो। तब यहाँ हामी त भगवानका प्रतापका भरोसा रहनेवाला, जहाँनिर गरुडले पनि एउटा सानो सर्पबाट मात खान सक्छ, हार्न सक्छ, यानि कि सर्प विजयी हुन सक्छ यदि भगवानको प्रताप त्यसका साथमा, भगवानको कृपा सानो सर्पका साथमा छ भने। यस्तै हामीमाथि त भगवानको कृपा छ, अनि भगवानकै बलले हामी यदि उफ्रेका छौँ, यदि हिँडेका छौँ। मन सन्तोष सुनत कपि बानी, भगति प्रताप तेज बल सानी, आशिष दीन्ही राम प्रिय जाना, हो तात बल शील निधान। सीता माताले जब हनुमानजीका कुरा सुन्नुभयो, सुन त कपि बानी, हनुमानजीले बोलेका वचनहरू सबै जब सुन्नुभयो त मनमा के भयो? मन सन्तोष, मनमा सन्तोष हुन आयो। हनुमानजीको वाणी कस्तो थियो? भगति प्रताप तेज बल सानी। अन्तिममा शब्द छ नि सानी। सानीको अर्थ छ डुबेको, मुछेको वा युक्त भएको। कस्ता कस्ता अगाडिका शब्दलाई जोडिदिनुहोस्। भगति सानी, प्रताप सानी, तेज सानी, बल सानी। सानी युक्त, भक्तिले युक्त भएका वचन सीता माताले सुन्नुभयो। अनि भगवानको प्रतापले युक्त भएका, भगवानको तेजले युक्त भएका, अनि भगवानको बलमा बलि भएका यस्ता वचन सीता माताले हनुमानजीबाट सुन्नुभयो। अनि यो सब सुनेपछि यो त परम प्रिय भक्त रहेछन्, भगवानको महिमा यिनका साथमा रहेछ। आशिष दिनी, आशिष दिनुभयो। किन दिनुभयो आशिष? राम प्रिय जाना, रामजीको प्रिय पात्र जानेर आशीर्वाद दिनुभयो। के भन्नुभयो? हो तात बल शील निधान। हे बाबु, तिमी बलका निधान हौ, बलका खजाना हौ, बलका भण्डार हौ। अनि शील यस्तै राम्रो व्यवहार, राम्रो स्वभाव, राम्रो चरित्र तिम्रो रहिरहोस्, यसका पनि तिमी खजाना बन। अजर अमर गुण निधि सुत हो, करहु बहुत रघु नायक छो। करहु कृपा प्रभु अस सुनि काना, निर्भर प्रेम मगन हनुमान। सीता माताले के वरदान दिनुभयो? बलशील निधान, बलको भण्डार हो, शील स्वभाव चरित्रको व्यवहारको पनि खजाना तिमी हौ। अजर अमर, अजर अमर बन। अजरको अर्थ के भयो? अजरमा अ छ, अ हटाउने वाला हो, पछिको शब्दलाई ज, जर, जरालाई। अजरको अर्थ भयो जरा रहित हो। जरा माने वृद्ध अवस्था, यो वृद्ध अवस्थाले रहित हौ तिमी। अमर, मर्नुबाट पनि तिमी बाँचिरहनेछौ, चिरञ्जीवी हुनेछौ, अमर हुनेछौ। गुण निधि सुत हो, अनेकानेक दिव्य गुणले युक्त हे पुत्र तिमी हुनेछौ। यो वरदान दिनुभयो। अनि यसका साथमा अरू के भन्नुभयो? करहु गर्नुहुनेछ, बहुत रघुनायक छो, छो कृपा प्रसाद तिम्रा माथि भगवानको श्री रामको कृपा प्रसाद रहिरहनेछ। करहु कृपा, कृपा गर्नुहुनेछ। कसले? प्रभुले। अस सुनि काना, यो जब माताजीका मुखबाट हनुमानजीले सुन्नुभयो, निर्भर प्रेम मगन हनुमान। हनुमान जो भगवानकै प्रेममा सदा निर्भर रहनुहुन्छ, यस्ता भगवानका प्रेममा निर्भर रहनेवाला जब माताजीको आशीर्वाद पनि त्यसैमा थपियो त्यही कुराको, अब त्यही प्रेममा हनुमानजी मग्न हुनुभयो। बार बार नायसी पद सीसा बोला बचन जोरी कर अब कृत कृत्य भयउ मैं माता, आशीष तव अमोघ विख्याता। हनुमानजी प्रेममा बडा मग्न हुनुभयो। बार बार नायसी पद सीसा, बारम्बार त माताजीका चरण कमलमा ढोग्न लाग्नुभयो, आफ्नो शिरलाई निहुराउनु भयो। बोला वचन, यस प्रकारले बोल्नुभयो। जोरी कर, हात जोडेर, कसले? कीसा, ती बादरले अर्थात् हनुमानजीले के भन्नुहुन्छ? अब कृत कृत्य भयउ मे माता, हे माता अब म कृतकृत्य भएको छु। कृतकृत्य भने जो मैले गरे त्यो सफल भयो, जो मेरो भगवानका प्रति भक्ति थियो हजुरका थप आशीर्वादले अब त म कृतार्थ भए। यो कृतकृत्य र कृतार्थ भन्ने शब्द एकै हो। भयउ मे माता, फेरि हजुरको आशीर्वाद कस्तो हो मलाई थाहा नभएको होइन नि, मलाई थाहा छँदैछ कस्तो हो हजुरको आशीर्वाद। आशिष तव, हजुरको आशीर्वाद अमोघ। अमोघ, अमोघको अर्थ हो जसको निशाना व्यर्थ जाँदैन, यानि कि जो कहिले पनि व्यर्थ जाँदैन, अचूक हो, निश्चित हो, जो हजुरले भन्नुहुन्छ त्यो भएरै छाड्छ। यस्तो विख्यात छ सारा संसारमा जगतजननी माता सीताले दिएको आशीर्वाद, बोलेका वचन अमोघ हुन्छन्। के हुन्छन्? अमोघ हुन्छन्। जे पनि बोल्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ वा कहीँ श्राप दिनुहुन्छ, त्यो अमोघ हुन्छ। सुनहु मातु मोही अतिशय भूखा, लागि देखी सुन्दर फल रूखा। सुनु सुत करही विपिन रखवारी, परम सुभट रज नीचर भारी। तिन कर भय माता मोहि नाही, जो तुम सुख मानहु मन माही। सुनहु मात, हे माता, मोही अतिशय भूखा, मलाई त ज्यादै अब भोक लाग्न थाल्यो। अब कहिले भोक नलागेको भए पनि फलफुल अगाडि राखेको देखेपछि त भोक आफै पनि लागेर आउँछ। अब कुन बेला यो फल खाउँ भन्ने लाग्छ। सुनहु मातु मोही अतिशय भूखा, मलाई ज्यादै भोक लागेको छ। लागि देखी, अनि भोक लाग्यो ए, अब त्यसमा पनि आफ्ना आँखाका सामुन्ने कस्ता कस्ता फल फुल, आहा, लागि देखी सुन्दर फल रुखा। अब यो वृक्षै वृक्ष, रुख वृक्ष, वृक्षै वृक्ष, रुखै रुख छन्, चारैतिर फलै फल, एकै फल होइन अनेक फल छन्। अब यो देखेपछि त कसलाई बगैँचामा पुगेपछि कसलाई खान मन चाहिँ नलाग्ला। त माताजीले भन्नुहुन्छ, होइन बाबु यसो नगर, सोनो सुत, हे बाबु हेर, हेर छोरा, करही विपिन रखवारी, यसका रक्षक चाहिँ बडा भयंकर छन्, रखवारी गर्छन् यो विपिनको, यो वनको। परम सुभट, एकदमै ठुल्ठुला योद्धाहरू छन्। रजनीचर भारी, रजनीचर यी राक्षसहरू बडा भारी छन्। अनि फेरि यहाँ सबै राक्षसहरूको हाकिम भनेको आफै रावणको पुत्र हो। परम सुभट, एकदमै ठुल्ठुला योद्धाहरू छन्। सुभट, भटमाथि आयो नि भट, एकदमै युद्धको मैदानमा डटेर लड्नेवाला। सुभट भनेपछि अझ ज्यादा, अझ विशाल काय। सुभट रजनीचर, रजनीचर माने निशाचर, निशाचर माने राक्षस। रजनीचर र निशाचर एउटै हो, हजुरले बुझ्नु भएको छ। रजनी माने रात, चर माने घुम्नेवाला। रातमा घुम्नेवाला के भए? राक्षस। निशाचर, निशा माने रात्रि, चर माने घुम्नेवाला, निशाचर के भए? राक्षस। त्यसैले सावधान हुनुहोला, रातिमा नघुम्नु होला। रातिमा घुमेपछि के कहलिन्छ? निशाचर। है त, विचार गर्नु। तिनकर भय, तिनकर भय माता मोहि नाही। अरे माता त्यो उनीहरूको भय छोडिदिनुहोस्। फल यदि राम्रा देखिएका छन्, नखाएर गएपछि त कसरी हुन्छ फेरि? अनि रह्यो कुरा ती रक्षा गर्नेवाला राक्षसहरूको भय मलाई छैन। बस एक कुरा गर्नुहोस्। के कुरा? जो तुम सुख मानहु मन माही। यो मेरो कुरालाई सुनेर ल मेरो छोरालाई फल खान दिउँ भनेर आफ्नो मनमा यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई पुग्यो, बाँकी केही पनि चाहियो। अब को राक्षस कस्तो के त्यो छोडिदिनु। जो तुम सुख मानौ, बस हजुरको मलाई आज्ञा चाहियो। देखि बुद्धि बल निपुण कपि, कह्यौ जानकी जाऊ। रघुपति चरण हृदय धरे, तात मधुर फल खाओ। देखि बुद्धि बल निपुण कपि। अब माताजीले आकलन गर्नुभयो, यो भन्न त भन्दैछ म फल खान्छु भनेर, तर यहाँवाला यी रक्षकहरू आए भने के गर्ने? कपि देखि, बाँदरलाई देखेर, हनुमानजीलाई देखेर के बुद्धि बल निपुण, बुद्धिमा पनि यो निपुण छ, बलमा पनि यो निपुण छ। अब ठिक छ त। कह्यौ भन्नुभयो जानकी, जानकी माताले जाऊ ल बाबु जाऊ खाऊ, तर रघुपति चरण हृदय धरी। यहाँ अनेक बवाल हुन्छ। भगवान श्री रामको चरणलाई आफ्ना हृदयमा धारण गर। हे बाबु मधुर फल खाओ, यी मिठा मिठा यी फल छन्, राम्रा राम्रा यी फल छन्, यी फल तिमी खाऊ। चलेउ नाइ सिरु बैठेउ बागा, फल खाए सीतरु तोरै लागा। रहे तहाँ बहु भट रखवारे, कछु मारे सी कछु जाई पुकारे। माताजीको आज्ञा बाँकी चाहियो के? जाऊ खाऊ भन्दिनु भयो, जा खा, तर एक काम नबिर्सनु, भगवानको चरणलाई आफ्ना हृदयमा राख्न नभुल्नु। अब हुन्छ माता, त्यो त मेरा सधैँ छ, आजै के राख्ने हो, सधैँका लागि छ। चल्यौ नाइ शिरु, शिर निहुराएर प्रणाम गरेर हनुमानजी लाग्नुभयो आफ्नो मार्गमा। पैठ्यौ बागा, पैठ्यौ पस्नुभयो कहाँ? बागमा। के गर्न? फल खान। अनि आफ्ना लक्ष्यका अनुसारले फल खाए सीतरु तोरे लागा। अब धेरै फल छन्, कम कम फल भयो त पुरा फल खाने, आधा खाने आधा फाल्ने, जो हाँगोमा चढ्यो त्यही तोडेर राख्ने। फल खाएपछि फल खान खायो तरु तोरे लागा।
अनि त्यो जो जसको फल खायो रुख पनि तोड्दै गए। अब रुख तोडेको एकै हाँगा तोडे पनि प्याट्ट प्याट्ट भएपछि त थाहा पाइन्छ हाँगो टुट्यो भनेर। अब ठुल्ठुला हाँगा भाँच्न लागेपछि रहे तहाँ बहु भट रखवारे, रहे तहाँ बहु भट रखवारे, रक्षा गर्नेवाला, बहु भट अनेकौं योद्धाहरू बगैँचाको रक्षा गर्न रखवालीका लागि त्यहाँ नियुक्त गरिएका थिए। अनि उनीहरू आए, अरे यो त बाँदर रहेछ, अनि केहीलाई त्यही मारिदिनु भयो। कछु मारेसी, अनि जसका हात खुट्टा टुटेर केही बाँकी बचे, कछु जाई पुकारे, केही रावणका दरबारमा पुगेर महाराज महाराज एक बाँदर आयो, फल पनि खान्छ, रुख पनि तोड्छ, अनि तोडेको त्यही रुखले हामीलाई मारेर यतिलाई मारिदियो, हामी त बडा ज्यान बचाएर यहाँ हजुरसँग निवेदन गर्न आएका हौँ। चले नाई सिरु पैठ्यौ बागा, फल खाए सीतरु तोरे लागा, रहे तहाँ बहु भट रखवारे, कछु मारेसी कछु। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद छ। हजुरको दिन शुभ रहोस्।